राख्ने डेली यसमा राख्नु मिल्छ। सिधै यस्तो
त्यो डाउनलोड गर्नु पऱ्यो।
के गर्नै पर्दैन, त्यहाँ त्यसको लिङ्क हुन्छ नि, लिङ्क हुन्छ यहाँ, त्यहाँ भन्दा यहाँ एड पनि हुन्छ कि अब सिटी।
के भयो?
यो 5 ohm, यो 5 ohm,
अस्ति त अस्ति मोबाइलमा
नयाँ मोबाइल, नयाँ
30 ohm, यो 15 ohm,
खसालिदिन्छु।
अब यहाँ 1-2 वर्षको तलब नजाने।
होइन, यस न त मैले खसालिदिन्छु कि
15 ohm, यो R ohm है।
के मोबाइल यहाँ
यो 2 भोल्टको ब्याट्री, यो 6 भोल्टको ब्याट्री।
40% 50%
यो 6 भोल्टको ब्याट्रीबाट करेन्ट गयो
के चाहियो नचाहिने के गर्नु
अनि करेन्ट तिनतिर डिभाइड भयो, त्यसपछि आयो हैन, यसरी आयो
एकदम
र लास्टमा चाहिँ यहाँ कति कति एम्पियर करेन्ट आयो त भन्दा 0.2 एम्पियर करेन्ट आएको छ।
मान्छे कलेजको पनि
यो पनि 0.2 एम्पियरै भइहाल्यो।
2-4 जना 22%, 50%
यसको क्वेसन चाहिँ के रहेछ भन्दा calculate
जे गरिदिनु भयो।
the value
साथीहरूले त्यो गर्नुपर्छ।
of the resistance R, the resistance R,
अनि तपाईँहरूले पे गर्नु सक्छ।
R को रेजिस्टेन्स निकाल्नु पर्यो।
21,000 हुन्छ।
2000 बढाएको हो नि त्यो।
होइन, 35,000ले किने हो होइन।
What would be
यो सामसुङको हो।
सामसुङकै हो।
the
तपाईँले ट्याक्स हाल्नुभयो, हामीले प्राइस हाल्यौँ tax
resistance के अरे पोटेन्शियल डिफरेन्स है, potential
युरोपमा।
त्यो के हो, टुकेसम्म
difference
अनि हामीले चाहिँ अब अफरमा
है?
between points
हो है, तपाईँको कभरमा अगाडि ऊ
A and B. यो A point यो भयो, B point यो।
1000 रुपियाँ जस्तो सामान पाइयो, दसैँ अफर पाइयो।
हेडफोन त आउँछ त्यसमा।
त्यहाँ छैन।
हो र?
अहिलेसम्म
क्वेसन यो
कभर पाइयो अनि
calculate the value of the resistance R, what would be the potential difference between points A and B. भनेपछि points A and B को पोटेन्शियल डिफरेन्स निकाल्नको लागि त करेन्ट चाहियो। करेन्ट इन्टु रेजिस्टेन्स गरेपछि त आउँछ पोटेन्शियल डिफरेन्स। त्यही भएर करेन्ट निकाल्नु पर्यो क्या पहिला। कहाँबाट बग्ने करेन्ट निकाल्नु पर्यो त भन्दा यहाँबाट बग्ने करेन्ट कति छ, यहाँबाट बग्ने करेन्ट कति छ र यहाँबाट बग्ने करेन्ट कति छ, त्यो करेन्ट निकाल्नु पर्यो है त। करेन्ट निकाल्नलाई हाम्रो के छ त भन्दा तिम्रो चाहिँ
फेरि के हो? त्यो हो सबै ऱ्याम बढ्यो।
current I is equal to
model त फरक छ।
पहिला यो आर निकाल्नु,
कभर मात्रै
यो आर निकाल्नु पर्यो।
कभर
आर निकाल्नको लागि पहिला सुरुमा के हुन्छ, I is equal to V by R equivalent.
मान्छे 16,000मा।
यसको सोलुसन है, यसको सोलुसन
पैसा बनाउने
I त दिएछ टोटल I, किन यहाँबाट बग्ने करेन्ट त दिएछ नि त 0.2 एम्पियर भएपछि यहाँबाट 0.2, यहाँबाट 0.2, यहाँबाट 0.2, यहाँसम्म त 0.2 एम्पियर गयो। तर यो 0.2 एम्पियर यहाँ पुगेपछि डिभाइड भयो क्या, यो ब्रान्चमा, यो ब्रान्चमा, यो ब्रान्चमा, तिनवटा ब्रान्चमा डिभाइड भयो। त्यही भएर हामीले सिधै यो टोटल करेन्ट चाहिएको, हामीलाई टोटल करेन्ट त 0.2 दिएछ, 0.2 दिएछ। अब भोल्टेज कति दियो त अब ल भन त, भोल्टेज कति दियो? भोल्टेज भनेको तिम्रो
10 minus 6.
6 minus 2 volt.
2.
Voltage भनेको यो 6 भोल्ट छ, अर्को 2 भोल्ट छ, भनेपछि 6 माइनस 2 भोल्ट भयो कि प्लस हुँदैन है यहाँ, यो प्यारलमा छ, यसको नेगेटिभ र यसको नेगेटिभ जोइन भएको छ भने यो प्यारलमा गयो, प्यारलमा गएपछि यो के हुने भयो त भन्दा तिम्रो सबट्र्याक्ट हुने भयो, 6 माइनस 2 भोल्ट भयो। अब आर इक्विभ्यालेन्ट कति छ ल भन, आर इक्विभ्यालेन्ट म डाइरेक्ट लेखिदिन्छु है। डाइरेक्ट कसरी लेख्छु त यहाँ हेर, तिम्रो चाहिँ यो 5 र 5 सिरिजमा छ, 10 भयो, यो 10 र 30 प्यारलमा छ, अनि फेरि योबाट आएको भ्यालु योसँग प्यारलमा छ, अनि फेरि यहाँबाट आएको भ्यालु यो र योसँग सिरिजमा छ। म यसरी लेख्छु है त, कसरी लेख्छु भन्दा 5 प्लस 5 पहिला Parallel with
मैले एकचोटि भन्दा न त म मलाई दिन्छु भन्छु।
30, ठिक छ? फेरि parallel with 15
रेडनमा सोध्दै मलाई चाहिन्छ, एउटा
plus
library दर्ता गर्नु।
R plus
त्यो पब्लिकेसनको रहेछ।
R plus 10।
दर्ता गरेर लैजाऊ भने लाइब्रेरी दर्ता।
यसरी मैले डाइरेक्ट लेखेँ है, तिमीहरूले यसरी नै लेख्न सक्नु पर्यो। ल अब यो निकाल्नु भयो त यसको भ्यालु निकाल्नु पर्यो। क्यालकुलेसन गर त, यो आर को भ्यालु आउँछ कि 0.2, 6 माइनस 2 भनेको 4, यो भनेको कति भयो? यो भनेको 10 parallel with 30 parallel with 15 plus 10 plus R आयो, यति भयो,
मान्छेले टिचरले
ठिक छ? अब 10, 30 र 15 को प्यारल कति आउँछ त? यहाँ रफमा गरौँ त, म यहाँ रफमा गर्छु है त।
लैजानु।
1 by R is equal to 1 by 10 plus 1 by 30 plus 1 by 15,
के मलाई कुन परेर यहाँ छोडेको छु।
यति आयो।
मेरो नामबाट दर्ता गरिदिनु।
भनेपछि यहाँबाट कति आउँछ त अब? 1 by R 30, LCM आयो, 10 3 जा 30, 31 जा 30, 15 2 जा 30, भने कति भयो?
यस्तो मैले नसोचेर
3 2 5 6 भयो। 1 by R is equal to 6 by 30 आयो भनेपछि कति भयो? 6 5 30, भनेपछि R is equal to 5 ohm आयो। सरी, भनेपछि यसको आर यतिको भ्यालु, यो आर भन्नाले त्यो आर होइन है, यहाँ कुन हो त भन्दा 0.2 is equal to 4 divide by यो भनेको चाहिँ कति भयो?
पाएन। मलाई
5 भयो।
गणेश सर,
यति भनेको 5 भयो, प्लस 10 प्लस are त छँदैछ।
गणेश सर तिनजना मलाई चाहिन्छ। मैले त
ल यहाँबाट आरको भ्यालु निक्ल्यो कति आयो त अब भन्दा तिम्रो चाहिँ 0.2 into 15 plus R is equal to 4। 10मा 10 plus 5 भनेको 15 हो क्या। ल अब यहाँबाट क्यालकुलेसन गर, 15 plus R is equal to 4 by 0.2, 40 by 2 आयो भनेपछि 20 भयो, 20 भयो। R is equal to 20 minus 15, 5 ohm रहेछ। भनेपछि एउटा आन्सर आयो तिम्रो।
नयाँ हो।
This is the first answer. रेसिस्टेन्सको value आयो होइन। अब रेसिस्टेन्सको भ्यालु आइसकेपछि यो मैले रफ गरेको है, यो चाहिँ यो। अब हामीले निकाल्ने के छ?
मेकानिक।
हामीले निकाल्ने ए र बी बिचको भोल्टेज निकाल्ने हो है। ए र बीको बी बिचको भोल्टेज निकाल्नु पर्यो हामीले, ठिक छ?
मेकानिक डाइनामिक
अब ए र बी बिचको भोल्टेज निकाल्नको लागि म के गर्छु त भन्दा यहाँबाट बग्ने करेन्ट, यहाँबाट बग्ने करेन्ट र यहाँबाट बग्ने करेन्ट त्यो निकाल्नु पर्यो क्या। कसरी निकाल्ने हो ल भन। ल मानौ यसलाई मैले यहाँ जोइन गरिदिएपछि के भयो त भन्दा
ठिकै लेखेँ।
यहाँबाट तिम्रो I small I भन्ने करेन्ट फ्लो भयो भने यहाँबाट कति जान्छ त? यो ब्रान्चबाट, माथिल्लो ब्रान्चबाट कति जान्छ त भन्दा यो दुईटा ब्रान्च कम्बाइन्ड ब्रान्चबाट भनौँ न। यो कम्बाइन्ड ब्रान्च किन गरेको त भन्दा मैले दुईटा मात्रै भेरिएबल लिन खोजेको क्या। यदि यसबाट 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 लिनु भने तिनवटा variable I1 I2 I3 निकाल्नु पर्छ, अलिक कम्प्लेक्स हुन्छ। त्यही भएर मलाई चाहिएको करेन्ट यो आई हो, यसको करेन्ट हो, त्यही भएर यसको करेन्ट निकाल्नको लागि यसलाई I suppose गरेँ र यता कति गयो त अब भन्दा 0.2 माइनस I, यता गयो 0.2 माइनस I, यो यता के यता भनेको दुइटै ब्रान्चमा कम्बाइन भएर गएको छ है त। भनेपछि 0.2 माइनस I यो ब्रान्चमा गयो अनि आई चाहिँ यो ब्रान्चमा गयो भने यहाँ ड्रप भएको पिडी र यतापट्टिको ब्रान्चमा ड्रप भएको पिडी इक्वल हुन्छ क्या, because it is parallel circuit. Parallel सर्किटमा दुईटा इक्वल हुन्छ। के इक्वल हुन्छ त भन्दा पिडी इक्वल हुन्छ। त्यही भएर पिडी एक्रस एबी र पिडी एक्रस एसिडी भनौँ न, एसिडी भनेको यो पनि आयो, बिचमा सी लेखौँ यहाँ। भनेपछि के हुने भयो त भन्दा PD across AB is equal to PD across ACD. ACD भनेको यो कमन ब्रान्च है, कमन ब्रान्चबाट बग्ने। भनेपछि पिडी एक्रस एबी भनेको कति छ त भन्दा I into R, R भनेको 15, I into 15 is equal to उतापट्टि एसिडीबाट बग्ने करेन्ट भनेको चाहिँ 0.2 into 0.2 minus I into अब यहाँको रेसिस्टेन्स भनेको 5 plus 5 parallel with 30 भनेको 5 प्लस 5 होइन प्यारल विथ 30 यति भयो। भनेपछि यहाँ आईको भ्यालु आउँछ कि आईको भ्यालु निकालौँ त 15 I is equal to यो भनेको कति भयो 5 प्लस 5 भनेको 10, 10 प्यारल 30 कति भयो 1 by 10 plus 1 by 30 यो भनेको कति हो 30 आयो एलसिएम। यो भनेको कति भयो त भन्दा 10 3 जा 4 बाई 30 आयो भने 30 बाई 4 आयो। भनेपछि 30 बाई 4 भनेको 30 बाई 4 7.45 भनेपछि
कस्तो
0.2 minus I into 7.45 जति आयो। ल अब कति आउँछ हेरौँ, आईको भ्यालु आउँछ यहाँबाट 15 I is equal to 0.2 into 7.45 minus 7.45 I, 7.45 I आउने भयो।
कामै लाग्दैन भनेर फालेको ल्याएको, आफूले चलाउनु र केटा केटा खिच भनेपछि
ल अब आईलाई एक ठाउँ पारौँ, 15 प्लस 7.45 भनेपछि 22.45 I is equal to 0.2 into 7.45।
के छ तपाईँ गणेश सर डबल दिने भनेपछि त त्यो दिनु पर्ने
यहाँबाट करेन्ट आउने भयो 0.2 into 7.45 divide by 22.45 आउने भयो।
हिसाब गरेर ठ्याक्क क्यालकुलेटर हालेर डबल डबल
यहाँ आईको भ्यालु यति एम्पियर आयो। जब आई आउँछ, आई आउने बित्तिकै त पिडी त आइहाल्यो होइन।
200को लागि पनि
नाउ अब पिडी निकालिदियो, पिडी कति आउने भयो now, पिडी कति आउने भयो त अब भन्दा पिडी एक्रोस एबी आउने भयो। करेन्ट I यति एम्पियर इन्टु रेसिस्टेन्स भनेको 15 यति भोल्ट हो, यति हामीलाई चाहिएको।
त्यसो खाजातर्फ लाग्ने कि?
ठिक छ, गाह्रो छैन यो, गाह्रो जस्तो देखिएको हो तर गाह्रो छैन यो क्वेसन, तिमीहरू आफै सल्भ गर्न सक्छौ। यसमा किर्चोफ्स रुल पनि लगाएन मैले, किर्चोफ्स रुल लगायो भने झन् सजिलो हुन्छ, सजिलो तरिका। ल मलाई कसैले पठाएको छ क्वेसन?
आउँछ नि पढाएर आउँछ होइन। यसो गरेको छ, उसको डबल दिने
ए मैले उसमा राखेको छु नि युट्युबमा, हेर त
उसले दिएको डबल
मेरो युट्युब सब्सक्राइब गर। मैले नयाँ भिडियो राख्ने बित्तिकै तिमीलाई घन्टी आउँछ क्या, बच्चा नोटिफिकेसन आउँछ है।
त्यो सब्सक्राइब गरेको हुनु पऱ्यो नि।
ल सब्सक्राइब गर, मलाई र भीमसेन सरलाई सब्सक्राइब गर्यो भने सबै भिडियोहरू पाउँछौ तिमीहरूले है त। ल आजलाई यति गरौँ,
सर लाइक नै गर्नुपर्छ।
लाइक गर्दै झन् मजा भयो नि, सरले अलिअलि पैसा कमाउँछ कि।
तिमीहरू सबैले भिडियो सब्सक्राइब गर अनि लाइक पनि गर है, सबै नोटिफिकेसन आउँछ सबै आएको भिडियोहरूको।
मिले। त्यो बेल मेरोमा त
बेल आइकन, त्यो बेल आइकन बजाउ न, बेल आइकन
बजेन त।
बजेन हो, बजाउ त बज्छ।
त्यो के "This content made for kids is के अरे not allowed" भनेर त्यो किन आउँदैन?
ल यो हामीले पैसा कमाउने होइन, पैसा कमिन्न तिम्रो 1000 सब्सक्राइबर चाहिन्छ होइन,
तिमीहरूलाई।
10,000 होला सर, 10,000 होला।
10,000 हो कि 1000 हो थाहा छैन, अब त्यो तिमीहरूलाई थाहा होला आइडिया।
हजुर।
हामीले चाहिँ तिमीहरूलाई सहयोगको लागि मात्रै हो। ल thank you student है त आजलाई, र अरू क्वेसन प्र्याक्टिस गर।